पुराना राजनीतिज्ञहरूले हाम्रो कानुन यति कमजोर बनाए, यति कमजोर बनाए, न्यायाधीशले गएर बेन्चमा गएर के आदेश गर्ने, के फैसला गर्ने, त्यो फैसलाको परिणाम यो गर्दा यो हुन्छ भनेर चाहिँ नि उनीहरूले जोखिम पुरा रिस्क लिएर फैसला गर्नुपर्ने अवस्था चाहिँ नि यो छ।
आयो भनेपछि न्यायालय स्वतन्त्र छैन, न्यायाधीशहरू पनि आफ्नो निर्णयमा स्वतन्त्र भएर निर्णय गर्न सक्दैनन्।
किनभने कानुनी त्यस्तो छ। होइन, न्यायालय होइन, त्यो पुरा म त्यो न्यायपालिका स्वतन्त्र छ कि छैन भन्ने विषयमा म चाहिँ नि त्यता गइनँ। न्यायपालिका केही न केही रूपमा चाहिँ नि प्रताडित छ, अनि न्यायपालिका चाहिँ नि केही न केही हस्तक्षेप छ, तर छ होइन, के भने छ, चलखेल पनि होला, चलखेल पनि भइरहेको छ।
होइन, जानै पर्यो नि। तपाईँहरू त त्यही न्यायालयमा चाहिँ काम गर्ने मान्छे, कानुनकर्मीहरू हुनुहुन्छ, तपाईँहरू नगएर को जाने होला? न्यायालयभित्र के छ कसो छ भन्ने कुरा त बोल्नु पर्यो नि।
यो के भने हामीले सुशासन दिन नसकेर
बालेन सरकारको एकलौटी भागभन्डा भयो नि त,
होइन, त्यो होइन। उहाँले छलफल गरेर 2 घन्टा छलफल गर्नुभएको छ मनोज शर्माको बारेमा
नोट अफ डिसेन्टै लेखे दुईटा सदस्यले त।
लेखे, त्यो त विपक्षले लेख्ने त्यो स्वाभाविक कुरा हो।
त्यसो भए त सपना मन प्रधानजीलाई अहिले काम किन प्रधान न्यायाधीश बनाउँदा अर्कैले उहाँलाई मनोजीलाई बनाइदिए भइहाल्थ्यो। तर त्यसरी एकजना प्रधान न्यायाधीश यसरी त्यो रोल कम मिचेर अथवा चौथो पर्यटकमा ल्याउँदा या न्यायालय सुधार भइहाल्ने अथवा कुनै कारणले त्यो सुधार भइहाल्ने अथवा ऐन छुट्टै परिमाणले भइहाल्ने भन्ने कुरा त्यो चाहिँ म त्यो कुरा मान्दिनँ। धेरै टुङ्गाको आधारमा प्रधान न्यायाधीश बन्ने अथवा न्यायाधीश बन्ने हो भने त तपाईँको त्यसपछि युद्धमा तपाईँको चाहिँ सिपाही लडेर हुन्छ त, कुनै त्यहाँ त्यो मेजर अथवा कर्नेल त्यो जल युद्धको सेनापति गएर हुन्छ, उहाँ त सम्भवतः अगाडि फरवर्ड गरेर लडाइँ हुन्न। हिजो त उहाँले त्यो एनसेलको 18 अर्ब कतिको छुट दिएको कुरा नै आइरहेछ, अरू पनि सायद फैसला बिस्तारै बजार आउँछ किनभने हिजोसम्म त उहाँ त कोही चर्चामा थिएन। जब चर्चामा भएपछि यस्ता कुरा खोजी गरेर ल्याउने हाम्रो प्रचलन छ, हाम्रो मिडियाले पनि ल्याउँछन्, अरूले पनि ल्याउँछ, हामी पनि खोज्छौँ होइन, होइन अरू पक्कै खोज्छन् होइन।
तपाईँहरूले खोज्नुहुन्छ नि, अब तपाईँहरूले खोज्नुहुन्छ होला कि तपाईँहरूले विरोध जनाइराख्नु भएको छ।
यो जग चाहिँ तपाईँको तिनवटा ठुल्ठुला पार्टीहरूले सुरुवात गरेको जग हो। बालेन्द्र सरकारले यो सोचेको छैन। यो उसले के सोचेको छ भन्दाखेरि जेनजी आन्दोलनको उद्देश्य कसरी पुरा गर्ने, गरेका फैसलाहरू राजनीतिक विवादहरू छैनन्। सबै श्रीमानलाई नजिकबाट चिन्छु, सबै श्रीमानलाई एकदमै नजिकबाट चिन्छु।
चिन्नुहुन्छ। अब सङ्ख्या त्यति महत्त्वपूर्ण हो र?
होइन, सङ्ख्या महत्त्वपूर्ण हुन्छ, योग्य होइन, उहाँको क्वालिटी पनि छ, उहाँको चाहिँ नि क्वान्टिटी पनि छ, उहाँको योग्यता पनि छ, क्षमता पनि छ।
क्वालिटी हेर्ने कि क्वान्टिटी हेर्ने? हामीले अधिवक्ता हुँदाखेरि पनि वकालतमा पनि उहाँको चाहिँ पूर्ण रूपमा चाहिँ कार्यकाल पुगेकै छैन भन्ने खालको अभिव्यक्ति दिइरहेको छन् शम्भु थापा लगायतले त फेरि उहाँको योग्यतामाथि नै प्रश्न उठाएको छन्।
होइन, यो विरोध होइन, विरोधको लागि होइन, एकदम ठिक हो, विरोधको लागि विरोध चाहिँ नि।